आम रूपमा भीषण गर्मी हुने ठाउँमा पर्छ साउदी अरब। अरब क्षेत्रमा वर्षा हुनु निकै नौलो मानिन्छ। अधिकांश क्षेत्र मरुभूमि रहेको अरब क्षेत्रमा पछिल्ला केही वर्ष यता भने भारी वर्षाका घटना देखिन थालेका छन्। वर्षासँगै साउदी अरबको मक्का, जेद्दा भीषण बाढीमा डुब्न पुगेको छ। सोमबार साउदी अरबको मक्का र जेद्दा सहितका क्षेत्रमा भीषण वर्षा भएको साउदी प्रेस एजेन्सीले जनाएको छ, जसबाट सडक पानीले भरिएको थियो भने सवारी र मानव आवागमन समेत रोकिएको थियो। वर्षापछि आएको बाढीका कारण जनजीवन समेत नराम्ररी प्रभावित भएको बीबीसीले उल्लेख गरेको छ। वर्षापछि आएको बाढीका कारण नागरिकका लागि सुरक्षा चेतावनी समेत जारी गर्नु परेको थियो। बाढीका कारण सडकमा पार्किङ गरिएका सवारी साधन डुबेको देख्न सकिन्छ। बाढीमा फँसेकाहरूलाई उद्धार गरिएको थियो। साउदीमा आएको भीषण वर्षाको भिडियो यति बेला सामाजिक सञ्जालहरूमा भाइरल बनिरहेका छन्। साउदी अरबको राष्ट्रिय मौसम विज्ञान केन्द्रले रियादमा भीषण हावा चल्ने र मुसलधारे वर्षा हुन सक्ने भन्दै अलर्ट जारी गरेको छ। साउदी अरबका यी क्षेत्रमा यो साताभरि नै वर्षा हुन सक्ने मौसमविदहरूको अनुमान छ। केही समयअघि साउदी अरबमा हिमपात समेत भएको थियो। साउदी अरबमा यस्ता बाढीका घटना कमै मात्र देखिने गर्छन्। मक्का मदिनामा यति बेला बाढी देखिए पनि यो दुर्लभ घटना भने नभएको साउदी प्रेस एजेन्सीले उल्लेख गरेको छ। गत वर्ष मात्रै भीषण बाढीका कारण संयुक्त अरब इमिरेट्स युएईमा बाढी आएको थियो। साउदीमा आएको बाढीलाई कतिपयले जलवायु परिवर्तनको घटनासँग पनि जोडेर हेरेका छन्। गत वर्षको अप्रिलमा ओमानमा 21 र युएईमा 4 जनाको बाढीका कारण मृत्यु भएको थियो, जुन यो क्षेत्रमा 75 वर्षपछि आएको सबैभन्दा भीषण वर्षा र बाढी थियो।